आज हामीहरूसँगै स्वर्ग जाने बाटो भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गरौँ।
천국 가는 길이라는 주제를 가지고 하나님 말씀을 준행하고 하나님께서 말씀으로 가르침대로 아버지 하나님, 어머니 하나님께로 나아가는 길이 가는 길임을 성경의 가르침을 통해서 함께 살펴보는 시간 갖도록 하겠습니다.
परमेश्वरले दिनुभएको शिक्षामा आज्ञाकारी भएर पिता र माता परमेश्वर कहाँ जाने बाटो नै स्वर्ग जाने बाटो हो भन्ने कुरा बाइबलद्वारा एकसाथ अध्ययन गर्ने समय लियौँ। सन् 2019 को अन्ततिर संसारका सबै मानिसहरूले एउटा अभूतपूर्व परीक्षाको सामना गर्नुपर्यो।
2019년 연말쯤 세상 모든 사람들이 아주 이상한 시험거리가 하나 있습니다.
पहिला कहिल्यै नसुनेको, नदेखेको कोभिड-19 भन्ने नयाँ रोगले संसारका सबै मानिसहरूलाई निराशातर्फ धकेल्न थाल्यो।
코로나라는 우리들이 듣지도 보지도 못했던 이런 시험이 전 세계 모든 사람들을 불안감 속에 몰아넣기 시작했습니다. 이와 같은 한 2, 3주 지나면 없어지려니, 퇴치되려니 하고 막연히 해석하고 있는데, 이것이 이제 전 세계로 속도로 확산이 되어서 200여 개 이상의 나라가 그 코로나의 영향을 이제 받게 됩니다.
केही मानिसहरूले यो त 2-3 हप्तापछि हराउनेछ, हटेर जानेछ भन्ने किसिमको अस्पष्ट सोचाइ लिएका थिए। यद्यपि त्यो तीव्र गतिमा सारा संसारभरि फैलिएर अहिले 200 भन्दा बढी राष्ट्रहरू कोभिड-19 को ठूलो मारमा परेका छन्।
이런 어떤 일들이 일어날 때마다
यस्ता अभूतपूर्व घटनाहरू घट्दै पछि मानिसहरू एकदमै अत्तालिने गर्छन्।
굉장히 혼란스러워해요. 전 세계 경제가 멈춰버리고 문화, 예술 할 것 없이 전 세계 기업들이 가동을 중단해야 할 만큼 산업도 일시간에 정지되어 버린 우리가 또
अहिले हामीहरू विश्वको अर्थतन्त्र एक्कासी ओह्रालो लागेर धेरैजसो उद्योगहरू बन्द गरिएको अनि सबै सामाजिक तथा सांस्कृतिक गतिविधिहरूमा रोक लगाइएको त्यस्तो अवस्थामा छौँ। विश्वभर लकडाउन जारी गरिएकोले धेरै मानिसहरू आफ्नो अनिश्चित दैनिक जीवन र भविष्यप्रति एकदमै निराश र हतोत्साहित भइरहेका छन्।
이러다 보니까 많은 사람들이 굉장히 답답해하고 일상에 대해서 미래가 없는 그런 어떤 상황 속에서 안타까워도 힘들어도 하고 이런 어떤 말이 두 주면 끝나겠지, 끝나겠지, 여름만 되면 끝나겠지, 계속 그렇게 그렇게 하다가 1년이라는 후딱 지났습니다.
धेरैले यो त 2 हप्तापछि समाप्त हुन्छ, वसन्त वा ग्रीष्मभरि रहेर हराइहाल्छ भन्ठानेका थिए। तर त्यसो भन्दा भन्दै अहिले 1 वर्षभन्दा बढी बितिसकेको छ।
금년 2021년도 순식간에 지금 다 지나가고 있습니다.
सन् 2021 पनि अहिले एकदमै चाँडै बितिरहेको छ। एक वर्ष यति चाँडै बित्दैछ कि गत 6 महिनामा भए गरेका कामहरू पनि खासै याद आउँदैन।
한 해 시간이 뭘 하다가 지났는지 모르고 만나는 모든 사람들이 같은 얘기.
भेट हुने सबै मानिसहरूले प्राय उस्तै कुरा भन्छन्, होइन, समय कति चाँडै बितेको, केही पनि नगरी 6 महिना बित्यो, 1 वर्ष बित्यो।
도대체 이 시간이 어떻게 가고 있는지 모르겠다. 아무것도 한 것 없이 1년이 지나고 6개월이 지나고 이런 이제 얘기를 들을 때마다 사람들의 중심은 혼란스럽다는 것이죠.
एकदमै अन्योलमा परिरहेकाले तिनीहरूले यस्ता कुरा भनिरहेका छन्।
어떻게 삶의 어떤 그 지형을 잡아야 될지, 방향을 잡아야 될지
आफ्नो जीवनलाई कुन दिशातर्फ केन्द्रित गराउनुपर्छ भन्ने कुरा तिनीहरूलाई थाहा छैन भन्ने अर्थ हो।
그런 상황 속에 인류가 처해 있습니다.
सारा मानव जाति अहिले यस्तो अवस्थामा छन्। यस्तो अवस्थालाई हामीले आत्मिक दृष्टिकोणबाट हेर्न आवश्यक छ।
우리가 이런 걸 한번 생각해 볼 필요가 있습니다. 방향을 알 수 있는 아니면 산이나 익숙한 어떤 지형이나 이런 것이 있는 곳이면 그래도 좀 찾아가기가 쉬운데, 아무것도 없는 배에 여러분 어떤 타고 지금 있다고 생각을 해요.
बाटो पत्ता लगाउने सन्दर्भमा चिन्ह स्वरूप त्यहाँ यदि कुनै भवन वा पहाड अथवा परिचित ठाउँ छ भने त्यो पत्ता लगाउन सजिलो हुन्छ। मानिलिनुहोस्, यहाँहरू एउटा डुङ्गा चढेर विशाल समुद्रमा यात्रा गर्दै हुनुहुन्छ। यदि यहाँहरूलाई आफ्नो घर भएको ठाउँसम्म पुग्ने बाटो थाहा छैन अथवा कताबाट गएमा गन्तव्य स्थल पुग्न सकिन्छ भनेर पत्ता लगाउन सकिएन भने यहाँहरूलाई कस्तो लाग्छ होला?
도대체 어떻게 가야 육지로 갈 수 있을까? 어떻게 가면 그 목적지에 나아갈 수 있을까? 방향을 알 수 없는 여러분의 심정이 어떠하겠습니까?
यहाँहरू विशाल समुद्रको बीचमा यस्तो अवस्थामा पर्नुभयो भने साँच्चै एकदमै अत्तालिनुहुन्छ होला।
한강대에 여러분들이 있다라고 가정을 여러분들은 굉장히
अर्को एउटा अवस्थालाई कल्पना गरी हेर्नुहोस्।
한 가지 더 생각해요. 가도 가도 끝없는 똑같은 숲과 그 온갖 나무들이 뒤엉켜 있는 밀림 속에 여러분들이
मानिलिनुहोस्, जति हिँडे पनि समाप्त नै नहुने एकदमै घना जङ्गलको बीचमा यहाँहरू हुनुहुन्छ। जताततै खप्टिएका जराहरूको लहरा र विभिन्न किसिमका रुखहरूको बीचमा आफू भौतारिरहेको अवस्थालाई कल्पना गरी हेर्नुहोस्।
어디로 가야 마을이 나올지, 어디로 가야 다시 돌아갈 수 있는지, 가도 가도 제자리만 맴도는 것 같은 이런 어떤 느낌을 느꼈을 때 여러분 무엇이 가장 절실합니까?
कताबाट गएमा आफ्नो गाउँ आइपुग्छ, कताबाट गएमा घर फर्कन सकिन्छ भन्ने कुराको अत्तो पत्तो छैन। यहाँहरूलाई जति हिँडे तापनि आफू घुमीफिरी बारम्बार एउटै ठाउँमा आइपुगेको जस्तो लाग्दाखेरि कुन कुरा सबैभन्दा आवश्यक पर्छ होला?
또 한 가지만 더 생각해 보겠습니다.
अझ एउटा अर्को अवस्थालाई कल्पना गरौँ।
아무것도 없는 어떤 사막이 가도 가도 끝없는 사막만 있다고 생각해요.
मानिलिनुहोस्, यहाँहरू उजाड मरुभूमिमा हिँड्दै हुनुहुन्छ। जति हिँडे तापनि समाप्त नै हुँदैन, उजाड भूमि मात्र देखा परिरहेको कल्पना गरी हेर्नुहोस्।
하루를 걸어도 이틀을 걸어도 똑같은 사막 안에서 얹혀있는 어떤 그 물체처럼 제자리만 뱅글뱅글 돌고 있는 것 같은 느낌을 무엇이 가장 절실합니까?
एक दिन वा दुई दिन हिँडे तापनि उही मरुभूमिमै हिँडिरहनु परेको छ। घुम्ने डिस्क जस्तै गरी आफू घुमीफिरी फेरि उही ठाउँमा बारम्बार आइपुगेको जस्तो महसुस हुँदा कुन कुरा सबैभन्दा आवश्यक पर्छ होला?
1시간을 가도 2시간을 가도 10시간을 가도 아무것도 없는 바다만 펼쳐집니다.
1 घन्टा, 2 घन्टा वा 10 घन्टासम्म डुङ्गा खियाउँदा पनि समुद्र मात्र देखिन्छ। यहाँहरूले अहिले विशाल समुद्रमा बाटो बिराइरहनु भएको छ।
한 저기 배에서 길을 잃어버리고 틀렸다고 느낄 때 무엇이 가장
आफूले बाटो बिराएको महसुस हुँदा कुन कुरा सबैभन्दा आवश्यक पर्छ? दाजुभाइ तथा दिदीबहिनीहरू, ती अवस्थाहरूको सामना गर्दा हामीले कसलाई खोज्नुपर्छ होला?
그런 문제를 찾겠습니까? 하나님 찾아요.
परमेश्वरलाई खोज्नुपर्छ नि, होइन र?
그렇지 않습니까?
भौतिक दृष्टिकोणबाट यसबारे एकपटक सोचौँ।
그렇다면 이 땅의 것을 우리 한번 생각해 보겠습니다.
जति डुङ्गा खियाए तापनि समाप्त नहुने समुद्रमा, जति हिँडे पनि समाप्त नहुने घना जङ्गलमा अथवा जति हिँडे पनि समाप्त नै नहुने उजाड मरुभूमिमा हराउन पुगियो भने हामीलाई कुन साधन एकदमै आवश्यक पर्छ त?
가도 가도 끝없는 가도 가도 끝없는 밀림 속에 걸어가도 끝없는 있다면 우리에게 나침반이라는 방향을 잡을 수 있는 도구가 있다면 어떻겠습니까?
त्यसबेला दिशा निर्देशन गर्ने कम्पास जस्तो कुनै साधन भयो भने उत्तम हुन्छ नि, होइन र?
그럼 낫겠죠. 그런 어떤 상황이라도
अवस्था त्यस्तो भए पनि त्यस्तो साधन छ भने मनलाई ठुलो राहत मिल्छ होला।
위안이 될 것입니다. 그렇다면 오늘날 코로나로 말미암아서 사람들이 미래를 잃고 삶의 어떤 기쁨을 잃고 있는,
वर्तमान समयमा कोरोना महामारीका कारण विश्वभरिका मानिसहरू आफ्नो गन्तव्य, भविष्य र जीवनको खुसी गुमाएर भौतारिरहेको अवस्थामा छन्।
방황하고 있는 이런 상황이라고 한다면 거기에서 과연 역할을 할 수 있는 것이 무엇이겠느냐는 것입니다.
यस्तो अवस्थामा कम्पासको भूमिका निर्वाह गर्ने कुरा के होला?
바다 위에서 길을 잃은 사람에게 필요한 것이 나침반이라면 많은 심령들 가운데 가장 필요한 어떤 내용이 있다라고 한다면, 나침반과 같은 것이 있다라고 한다면 말씀이라고 볼 수 있겠습니다.
विशाल समुद्रमा बाटो बिराएको मानिसलाई कम्पास एकदमै आवश्यक परे जस्तै बाटो बिराएर भौतारिरहेका आत्माहरूलाई सबैभन्दा आवश्यक पर्ने कुरा भनेकै आत्मिक कम्पास अर्थात् परमेश्वरको वचन हो। भजन संग्रहका लेखकले परमेश्वरका वचन मेरो बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर अभिव्यक्त गरेका छन् नि।
그래서 시편 기자는 하나님의 말씀이 내 길에 빛이니이다. 앞뒤 분간을 못하고 어디로 가야 할지 못하고 내가 가고자 하는 어떤 눈에 보이지 아니할 때
अगाडिको बाटो नदेखेर कता जाने भनेर छुट्याउन नसक्दा, जान चाहेको बाटो आँखामा नदेखिँदा परमेश्वरको वचनले मलाई सही बाटोमा डुर्याउन सक्छ, जान चाहेको गन्तव्य स्थलमा पुर्याउन सक्छ भनेर भजन संग्रहका लेखकले भनेका छन्।
말씀이 바른 길로 갈 수 있도록 내가 원하는 그 목적지로 갈 수 있도록 인도해주는 역할을 시편 기자는 말씀하고 있습니다.
भजन संग्रह अध्याय 119 को 105 मा सँगै हेरौँ।
105절의 말씀 보겠습니다.
तपाईंका वचन मेरा गोडाका निम्ति के त बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनिएको छ।
그의 말씀 내 발에 뭐라고 했죠? 내 길에 빛이니라. 우리가 캄캄한 어두운 도무지 좌우를 구분하고 분간하지 못하는 이런 어떤 곤란한 환경 속에 놓여 있을 때 우리를 천국으로 인도해 주시는 영적 나침반의 역할을 해주는 것이 하나님의 말씀이었다라고 시편 기자는.
हामीहरू अन्धकार बाटोमा अगाडि पछाडि दायाँ बायाँ छुट्याउन नसकेको त्यस्तो एकदमै आपत्तिजनक अवस्थामा पर्दाखेरि हामीलाई स्वर्गतर्फ मार्गदर्शन गर्ने आत्मिक कम्पासको भूमिका निभाउने कुरा नै परमेश्वरको वचन हो भनेर भजन संग्रहका लेखकले जानकारी दिएका छन्।
그리고 또한 하나님은 온 세상에 한 가지 동일한 시험에 들게 오게 될 것이다 하였습니다.
परमेश्वरले पृथ्वीका सबै मानिसहरूलाई जाँच गर्ने परीक्षाको दिन आउनेवाला छ भन्नुभएको छ। प्रकाश अध्याय 3 को पद 10 हेरौँ।
계시록 3장 10절에 말씀,
तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भनिएको छ।
내가 너의 인내의 말씀을 지켰으니 내가 또한 너를 지켜 시험의 때를 면하게 하리라. 이는 장차 온 세상에 임하는 땅에 사는 자들을 시험할 때라 하였습니다.
कोरोना महामारी फैलिन सुरु भएको समयदेखि सबै मानिसहरूको विश्वास प्रकट भयो।
코로나가 오고 나니 모든 사람들의 믿음이 다 드러납니다.
क्षणभरको जोस लिएका मानिसहरू अनि त्यत्तिकै अरूको देखासिकी गरिरहेका मानिसहरू त्यो परीक्षामा उत्तीर्ण हुन सकेनन्।
일시적인 열정을 가졌던 사람, 또 그냥 남들이 하니까 따라하던 사람, 정작 온 세상에 임할 자들을 동시에 시험을 해보니까 이런 다른 어떤
सारा संसारमा परीक्षाको घडी आउँदाखेरि पृथ्वीमा बास गर्ने सबै मानिसहरूको परीक्षा लिइयो। त्यसो हुँदा मानिसहरूले कुन दिशातर्फ जाने भन्ने कुराको पत्तो नपाएर भौतारिँदै मूर्ख कार्यहरू गर्न थाले।
헤매이고 읽고 있는 어리석은 하고 있습니다. 하나님께서는 성경의 말씀을 통해서 온 세상 전 지구에 동일하게 시험을
पृथ्वीमा बास गर्ने मानिसहरूको समान रूपले परीक्षा लिनेछु भनेर परमेश्वरले स्पष्टसित भन्नुभएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वविद्यालयमा अध्ययन गर्नको लागि पहिला प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्छ, होइन र?
대학 입시 시험 공무원 고시 통과하면 공무원 되죠.
सरकारी अधिकृत बन्नको लागि लोकसेवा परीक्षा उत्तीर्ण गर्नुपर्छ, होइन र?
또 이 땅에 온 세상 하나님께서 다 이렇게 테스트를 하시면
परमेश्वरले सारा संसारको परीक्षा लिनुहुँदा यदि हामीहरू सबैजना त्यसमा उत्तीर्ण भयौँ भने हामीहरू सबैजना स्वर्ग जानेछौँ।
천국이 되죠. 온 세상 시험을 다 해본다고 했습니다.
सारा संसारको परीक्षा लिइनेछ भनिएको छ।
한꺼번에 세계가 동시에 시험하는 것은 코로나가 지금 시험인 것 같아요.
एकैचोटि सारा संसारको परीक्षा लिइएको समय नै कोरोना महामारीको समय हो जस्तो लाग्छ। विश्वका 200 भन्दा बढी राष्ट्रहरू एकै समयमा अहिले यो महामारीको चपेटामा परेका छन्।
200개국이 넘는 나라들이 동시에 다 지금 영향을 받고 있는 그런. 그래서 오늘 여러분들과 저는 가는 길이라는 주제를 가지고 앞도 똑같고 뒤도 똑같고 좌우도 똑같고 그래서 내가 뭘 목표로 해서 뭘 지표로 삼고 이렇게 나아가야 할지 모를 때, 그럴 때 여러분 나침반 하나가 있다라고 한다면 그 방향을 찾고 우리가 목적하는 목적지까지 가는 상당히 도움이 되는 것처럼 하나님의 말씀이 우리 나침반이 되어서 우리를 안내해 주시는 하나님께서는 시편 기자의 말씀 속에서 내 말씀 내 발의 등이 빛이
त्यसैले आज यहाँहरू र म स्वर्ग जाने बाटो भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गरौँ। अगाडि पछाडि दायाँ बायाँ उस्तै देखिएर कस्तो उद्देश्य लिने अथवा अगाडि कसरी बढ्ने भन्ने बारे हामीले पत्तो नपाउँदा यदि हामीसँग एउटा कम्पास छ भने सही बाटो पत्ता लगाएर हामीहरू आफ्नो गन्तव्य स्थलसम्म पुग्न सक्नेछौँ। ठिक त्यसरी नै परमेश्वरको वचनले आत्मिक कम्पासको रूपमा हामीलाई सही दिशातर्फ मार्गदर्शन गर्छ। परमेश्वरले भजन सङ्ग्रहका लेखक मार्फत तपाईंका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भन्नुभयो।
내가 어느 길로 가야 될지 하나님께서 빛을 비춰주시고 등의 역할을 다 해주시는 그런 아니겠습니까?
हामीले कुन बाटो जाने भन्ने बारे पत्तो नपाउँदा परमेश्वरको वचनले उज्यालो छर्ने बत्तीको भूमिका निभाउँछ भन्ने अर्थ होइन र?
그래서 하나님의 말씀은 절대 의심하지 말고 더하지도 빼지도 말라는 말씀 성경에서 주고 계시죠.
यसकारण परमेश्वरको वचनमा हामीले कदापि शङ्का गर्नु हुँदैन अनि त्यसमा कदापि थपघट गर्नु हुँदैन भनेर बाइबलमा भनिएको छ।
계시록 22장 18절입니다.
प्रकाश अध्याय 22 पद 18 हेरौँ। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ।
내가 이 책의 예언의 말씀을 듣는 각인에게 증거하노니 만일 이것들 가운데 더하면 하나님이 이 책에 기록된 재앙들을 그에게 더하시리라.
अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ भनिएको छ।
만일 누구든지 이 책의 예언의 말씀에서 빼앗기면 하나님이 이 책에 기록된 생명나무와 거룩한 성함을 제하여 버리시리라. 절대 더하지 말고 빼지 말라는 것 아니겠습니까?
बाइबलको वचनमा थप्ने र घटाउने कार्य कदापि गर्नु हुँदैन भन्ने चेतावनी होइन र, किनभने त्यसमा थपघट गर्यो भने परमेश्वरको वचन बिग्रिएको कम्पास जस्तै बन्न पुग्नेछ।
왜냐하면 여기에서 더하거나 빼버리면 나침반으로 친다면 고장난 나침반이 되어버립니다. 영적 나침반인 하나님의 말씀이 제 역할과 제 기능을 하려면 여기 절대 더하지 말고 빼지 않는 가운데서 다시 돌아오라는 그런 어떤 그 가르침을 요한계시록 22장에서 가르치고 계시는 거 아니겠습니까?
आत्मिक कम्पास रहेको परमेश्वरको वचनलाई आफ्नो भूमिका ठिकसँग निभाउन दिने हो भने बाइबलको वचनमा कुनै कुरा थप्ने अथवा यसबाट केही घटाउने कार्य कदापि नगरी सुरक्षित साथ स्वर्ग फर्किआओ भन्ने शिक्षाको वचन परमेश्वरले प्रकाश अध्याय 22 दिनुभएको छ।
천국 가는 길에 있어서 길을 찾지 못하고 방황하고 유리하게 될 때 항상 하나님의 말씀 안에서 하나님이 주신 그 가르침 그대로 또 따라갈 수 있는 우리 모두가 반드시 되셔야 되겠습니다.
स्वर्ग जाने सही बाटो पत्ता लगाउन नसके भौतारिँदाखेरि सधैँ परमेश्वरको वचनमा रहेर परमेश्वरको शिक्षालाई जस्ताको तस्तै पछ्याउने हामीहरू सबैजना जसरी पनि हुनुपर्छ। यसकारण 2000 वर्ष अघि येशूज्यूले यस पृथ्वीमा आउनु भएर स्वर्ग जाने हो भने परमेश्वरको वचनबाट तर्किएर विश्वासको गलत बाटोमा कदापि हिँड्नु हुँदैन भन्ने शिक्षा दिनुभयो।
그래서 예수님께서도 2000년 전 이 땅에 오셔서 천국 나라에 가려면 절대 여기서 벗어나는 어떤 잘못된 믿음의 길로는 있어서는 안 된다는 교훈을 하셨습니다.
मत्ती अध्याय 7 पद 21 हेरौँ।
마태복음 7장 21절의 말씀.
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
나더러 주여 주여 하는 자마다 다 들어갈 것이 아니라 다만 하늘에 계신 내 아버지의 뜻대로 행하는 자라야 들어갈 것이다. 하나님의 뜻이 이 성경 하나님의 말씀 속에 다 있지 않습니까?
बाइबलको 66 भागका पुस्तकहरूमा परमेश्वरको इच्छा समावेश छ नि।
그럼 뜻대로 한다라고 하는 성경에서 더하지 말고 빼지 말라라는 것이 그 가르침
परमेश्वरको इच्छा अनुसार गर्ने, बाइबलको वचनमा थपघट नगर्नु भन्ने शिक्षालाई पछ्याउने बाटो नै अनन्त स्वर्ग जान सकिने बाटो हो भन्ने अर्थ होइन र।
영원한 그 길 아니겠습니까?
त्यसो भए बाइबलको 66 भागका पुस्तकहरूमा हामीलाई स्वर्ग जानको निम्ति कुन कुराको लक्ष्य राख्न र कुन कुरालाई हेर्दै पछ्याउन भनिएको छ?
그러면 이 성경 66권은 오늘날 우리에게 가려면 뭘 바라보고서 뭘 바라보고 따라오라고 이렇게 알려주고 계신가?
यो महत्त्वपूर्ण कुरालाई आज बाइबल मार्फत एकपटक निश्चित गरौँ।
오늘 성경에서 이 중요한 내용을 한번 확인해 보도록 합시다. 계시록 22장 17절의 말씀 봅시다.
प्रकाश अध्याय 22 पद 17 हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्।
성령과 신부가 말씀하시기를 오라 하시는 듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 원하는 자는 가보지 생명수를
जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस् भनिएको छ। कुन बाटोबाट जाने भनेर छुट्याउन नसकी वरिपरि भौतारिनु अनि विशाल समुद्रमा एक हप्ता वा एक महिनासम्म डुङ्गा खियाए तापनि लगातार समुद्र मात्र देखा पर्नु एकदमै ठुलो चिन्ताको विषय हो।
어디로 오는지를 구분하지 못하고 또 유리하고 방황하고 망망대해에서 가도 가도 끝없는 일주일이고 한 달이고 계속 이 사람은 굉장히 고통스러울 것입니다.
के म लगातार यसरी गइरहने? के म अहिले सही दिशातर्फ गइरहेको छु?
이게 한 자리에서 그냥
म एउटै ठाउँमा घुमिरहेको छु कि?
여러 가지 많은 생각이 어지럽게 만들고 힘들게 만들 것입니다.
यस्ता अनेकन सोचाइहरूले हामीलाई अलमल्ल र निरुत्साहित तुल्याउन सक्छ।
우리 하나님께서 그런 상황이 오면
यद्यपि परमेश्वरले यदि त्यस्तो अवस्था आयो भने अरू केही कुरा नसोची केवल म कहाँ आओ भन्नुभएको छ।
내게로 오라. 성령과 신부께서 말씀하시고 내가 보이는 이 방향으로 나오라.
पवित्र आत्मा र दुलहीले तिमीहरूले देख्न सक्ने यो दिशातर्फ आओ भन्नुभएको छ।
그 방향으로만 가면 우리가 원하는
त्यो दिशातर्फ गयौँ मात्र भने हामीहरू जान चाहेको स्वर्ग पुग्न सक्नेछौँ।
있습니까? 다른 것 보지 말고
हाम्रो गन्तव्य स्थल नै स्वर्ग हो।
이것저것 흐트러지고 방향을 잃고 있을 때 성령과 오라 하시는 그방 내게로 오라는
हामी अरू कुराहरूमा नअल्झियौँ। हामीले यो र त्यो कुरामा अल्झिएर बाटो बिराउँदाखेरि आउनुहोस् भन्नुभएका पवित्र आत्मा र दुलही कहाँ हामीहरू जानुपर्छ।
듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 원하는 자는 와서
जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा ल्याओस् भनेर बाइबलमा भनिएको छ।
이렇게 성경에 알려주고 계십니다. 우리가 길을 방향을 잡지 못하고 신앙생활에 있어서 영원한 천국 가기를 소망하고 바라고는 있지만 이렇게 해서 천국 과연 갈 수 있을까?
हामीले विश्वासको जीवनमा अनन्त स्वर्ग जाने आशा लिइरहेका भए पनि कतातिर जाने भन्ने पत्तो नपाई यसो गरेर के म स्वर्ग जान सक्छु होला? के म सही कार्य गर्दैछु?
내가 하는 일이
कतै म जहाँको तहीँ पो छु कि भन्नेतर्फ सोच्दै बाटो बिराए जस्तो हामीलाई लाग्न सक्छ।
계속 맴돌거나 이렇게 할 때 성령과 아버지 하나님께서 말씀하시기를 그 자리에서 계속 머물러 있지 말고
यद्यपि पवित्र आत्मा र दुलही हुनुभएका पिता र माता परमेश्वरले त्यो बाटोबाट नहिँडिकन हामीलाई हेर्दै हामी कहाँ आउनुहोस् भन्नुभएको छ।
오라고 했습니다. 우리가 하나님께로 가야 될 그 이유 중에 하나를 요한복음 14장에서 본문을 한번 찾아보도록 14장 1절의 말씀 함께 보겠습니다.
हामीहरू परमेश्वर कहाँ जानुपर्ने कारणहरूमध्येको एउटा कारणबारे यूहन्ना अध्याय 14मा एकपटक हेरौँ। अध्याय 14को पद 1मा सँगै हेरौँ।
너희는 마음에 근심하지 말라.
तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर।
하나님을 믿으니 나를 믿으라. 내 아버지 집에 살 곳이 많으니 그렇지 않으면 너희에게 이르리라.
मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु?
내가 너희를 위하여 처소를 예비하러 가노니 가서 너희를 위하여 처소를 예비하고 내가 다시 와서 너희를 내게로 회복하여 나 있는 곳에 너희도
अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ।
내가 가는 곳에 그 길을 너희가 알리라.
जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ।
도마가 가로되 주여 어디로 가시는지 우리가 알지 못하거늘 그 길을 어찌 알겠사옵나이까?
थोमाले उहाँलाई भने, हे प्रभु, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हामी जान्दैनौँ, तब हामीले बाटो कसरी चिन्ने?
이에 주께서 가라사대 내가 곧 뭐라고 했죠?
येशूले तिनलाई भन्नुभयो, के भन्नुभयो?
길이요.
बाटो अनि सत्य र के त जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर भन्नुभयो।
내가 곧 뭐라고요? 진리요. 내가 곧 뭐라고요? 생명이니 나로 말미암지 아버지께로 없느니라 하였습니다. 우리가 하나님 거하시는 영원한 그 천국에 나아가기 위해서 반드시 예수 그리스도를 통하고 오늘 요한계시록 22장에 주신 말씀의 내용 성령과 신부께서 다른 방향이 없다.
हामीहरू परमेश्वर रहनुहुने अनन्त स्वर्ग जानको निम्ति अनिवार्य येशू ख्रीष्टद्वारा जानुपर्छ। आज प्रकाश अध्याय 22 दिनुभएको वचनअनुसार हेर्दा पवित्र आत्मा र दुलहीले अर्को बाटो छैन, अर्को बाटोतिर आँखा नलगाउनुहोस्।
딴 방향을 보지 말라. 수많은 어떤 내용들은 신기루에 불과한 나를 보고 내게로 오라.
धेरै कुराहरू मृगतृष्णा मात्र हुन्। हामीलाई हेर्दै हामी कहाँ आउनुहोस्, हामी नै यहाँहरूले खोजेको बाटो हौँ भनेर यसरी हामीलाई मार्गदर्शन गर्दै हुनुहुन्छ।
너희가 바라는 바로 그 이렇게 지금 하나님께서는 우리가 믿음의 길에 있어서 망망대해를 떠도는 듯한
विश्वासको बाटो हिँड्ने क्रममा विशाल समुद्रमा भौतारिए झैँ गरी निराश महसुस हुँदा, जति हिँडे पनि समाप्त नै नहुने घना जङ्गलमा भौतारिए झैँ गरी सङ्घर्ष गर्नुपर्दा, समाप्त नै नहुने उजाड मरुभूमिमा आफू हिँडिरहे झैँ लाग्दा हामीले अन्य कुराहरूलाई हेर्न आवश्यक छैन।
달려가도 끝없는 밀림 정글 속에서 헤매이는 것처럼 그렇게 답답하고 또 끝없는 모래사막을 걷는 살아가는 이런 어떤 상황 속에 답답한 것이 이런 어떤 상황이 있을 때 다른 것을 보면 안 됩니다.
हाम्रो विश्वासको जीवनमा त्यस्तो क्षण आएको हुन सक्छ।
우리 시간 속에서도 시간들이 없잖아 있을 줄 믿습니다만 온 세상에 그런 시험을 당할 때 아버지를 바라보시고 어머니를 바라보시고 내가 너희가
यहाँहरूले सारा संसारमा आउने परीक्षाको सामना गर्नुपर्दा कृपया पितालाई हेर्नुहोस् अनि मातालाई हेर्नुहोस्। तिमीहरूले मलाई चिनेका भए तिमीहरू सबैले मलाई माग्ने थियौ।
다 물었을 것이다.
तिमीहरूले मलाई चिनेका भए तिमीहरू सबैले मलाई खोज्दै आउने थियौ।
내가 너희가 알았더라면 너희가 다 내게
मानिसहरूले 2000 वर्ष अघि आउनुभएका येशूज्यू यस पृथ्वीमा फेरि देखा पर्नुभयो भने क्रिस्चियन विश्वासभित्रका सबै समस्या र विवादहरू एकैछिनमा समाधान हुनेछ भन्ठानिरहेका छन्।
오늘날 예수님께서 이 땅에 나타나신다면 모든 어려운 문제들이 세상에 다 해결될 생각이 듭니다.
तर 2000 वर्ष अघि आउनुभएका येशूज्यू यस पृथ्वीमा आइसक्नु भएको भए पनि त्यो अवस्था जस्ताको तस्तै छ, अलिकति पनि परिवर्तन भएको छैन।
2000년 전 예수님께서 이 땅에 이 상황 그대로 달라지지 않습니다. 인터넷이나
क्रिस्चियन कहलाइएकाहरूले इन्टरनेटद्वारा झुटा अफवाहहरू फैलाउँदै सामाजिक विचारहरूको आधारमा सत्य मण्डलीलाई इन्कार गरिरहेका छन्।
훼방할 것이고 사회적 여론을 통해서 진리의 세계를 배척하고 배격할 것이고 하나도 달라지는 것 없습니다.
एउटा कुरा पनि परिवर्तन भएको छैन।
그러나 그런 속에서 아버지를 바라보고 어머니를 바라보고 그 안에 지식의 어떤 보배가 있다는 것을 절대적으로 믿었고 베드로처럼
यद्यपि त्यस्तो अवस्थामा पितालाई हेर्दै, मातालाई हेर्दै बुद्धि र ज्ञानको सारा सम्पत्ति ख्रिस्टमा लुकेको छ भन्ने पूर्ण विश्वास लिएका पत्रुस, यूहन्ना र प्रेरित पावलको जस्तै विश्वास लिने मानिसहरूले नै अन्त्यमा स्वर्ग फर्कने सही बाटो पत्ता लगाउन सक्छन्।
이런 결국 길을 제대로 찾고 결국은 천국으로 돌아갈 수 있는 가르친
बाइबलको 66 भागका पुस्तकहरूले अनन्त स्वर्ग फर्कने शिक्षा दिएको छ भन्न सकिन्छ।
내용이
प्रेरित पत्रुसले विशाल समुद्रमा बाटो कसरी पत्ता लगाए?
베드로는 망망대해에 있을 때 어떻게 길을 찾았는가?
प्रेरित यूहन्नाले विशाल समुद्रमा बाटो कसरी पत्ता लगाए?
요한은 망망대해에 있을 때
प्रेरित पावलले घना जङ्गलमा बाटो बिराउँदा बाटो कसरी पत्ता लगाए?
사도 바울은 밀림 속에 길을 잃어버렸을 때 그 길을 찾았는가?
उनीहरू सबैको बाटो खोज्ने तरिका एउटै थियो।
그들이 길을 찾는 방법은 오직 한 가지였습니다.
म कहाँ आऊ भन्नुभएका परमेश्वरको वचनमा उनीहरू सबै आज्ञाकारी भए।
내게로 오라고 하시는 그 말씀에 오늘날 우리 모두는 시대를 살아가면서 성령과 신부의 그 음성을 어디로 있는 그 가르침을 따라가는 것이 망망대해에서도 두려워하지 않고 답답해하지 않고 고통의 시간에서 빨리 벗어날 수 있는 은혜로운 또 길이라고 볼 수가 있겠습니다.
वर्तमान पवित्र आत्माको युगमा जिरहेका हामी सबैले पवित्र आत्मा र दुलहीको स्वर सुन्नुपर्छ अनि उहाँहरूले जता डोर्याउनु भए पनि पछ्याउनुपर्छ। त्यो नै विशाल समुद्रमा पनि निरुत्साहित नभइकन, चिन्तित नभइकन कठिन अवस्थाबाट उन्मुक्ति पाउन सक्ने अनुग्रहपूर्ण बाटो हो।
계시록 22장 17절에도 성령과 신부께서 있는 교회를
प्रकाश अध्याय 22 पद 17 पनि पवित्र आत्मा र दुलही रहनु भएको मण्डलीमा आउनुहोस् भनिएको छ।
그리고 계시록 14장 1절에 보면 우리가 어디에 계셨다고요?
प्रकाश अध्याय 14 पद 1 हेर्ने हो भने थुमा कहाँ रहनुहुन्छ भनिएको छ।
성령이 계신 곳이 시온에 계십니다.
पवित्र आत्मा रहनुहुने सियोनमा रहनुहुन्छ भनिएकोले सबैजना पिता र मातालाई खोज्दै सियोनमा आएको परमेश्वर चाहनुहुन्छ।
시온에 와서 아버지 어머니를 속히 찾으라는 것이 하나님의 또 뜻이었습니다.
भजन सङ्ग्रह अध्याय 24 पद 1 हेरौँ।
시편 24편 1절에 보시겠습니다.
पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्।
땅과 거기 충만한 것과 세계와 그 중에 거하는 다 여호와의 것이라.
संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्, किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ।
여호와께서 바다를 바다 위에 세우시고 강물 위에 정착하셨고 여호와의 산에 오를 자가 누구며 그 거룩한 곳에 설 자가 되었습니다.
परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ भनिएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ?
여호와의 산에 오를 자 누구며 그 거룩한 곳에 계시록 14장에 보면 어린 양과 함께 시온산에 선 자들이 있었습니다.
प्रकाश अध्याय 14 हेर्ने हो भने सियोन डाँडामा थुमाको साथमा रहने मानिसहरू छन्।
그들은 특징을 가지고 있었냐 하면
उनीहरूमा कस्तो विशेषता छ? थुमाले जता जता डोर्याउनुहुन्छ उहाँको पछि पछि लाग्ने विश्वास उनीहरूमा छ।
가든지 따라가는 가졌습니다.
यी मानिसहरूले कदापि बाटो बिराउने छैनन्।
이 사람들은 절대 길을 잃을 사람들이 아닙니다.
उनीहरूले सधैँ पितालाई हेर्दै, मातालाई हेर्दै उहाँहरूको बाटोलाई मात्र पछ्याउने भएकाले उनीहरूले बाटो बिराउने अवस्था कदापि आउँदैन।
아버지를 바라보고 어머니를 바라보고 그 길을 따라가기 길을 잃을 수 있는 사람들이 아닙니다. 그러나 그 외의 사람들은 길을 잃고 헤매고 여기가 길일까 저기가 길일까 참된 길을 알아보기 위해서 동서남북 산지산맥을 다 헤매어 보아도 찾지 못하고 이 바다에서 저 바다까지 방황하며 방황해서 결국 얻지 못합니다.
तर उनीहरू बाहेक सबै मानिसहरू बाटो बिराएर भौतारिरहेका छन्। ती मानिसहरू यो बाटो हो कि त्यो बाटो हो भन्दै सही बाटो पत्ता लगाउन एक समुद्रदेखि अर्को समुद्र गर्दै चारैतिर भौतारिए पनि अन्त्यमा असफल नै हुन्छन्। यहाँहरू र मैले चाहिँ पवित्र आत्मा र दुलहीले आउनुहोस् भन्नुभएको स्वरलाई सही तरिकाले चिन्नुपर्छ।
여러분과 저는 성령과 오라고 하신 이 음성을 올바로 우리의 어떤 신앙의 길 속에 우리의 어떤 그 영혼을 유리하게 만드는 여러 가지 수많은 그 요소가 있더라도 언제나 아버지 어머니를 우리 시선이 항상 하나님께 있는 겁니다.
हाम्रो विश्वासको बाटोमा हाम्रो आत्मालाई भौतारिने गराउने त्यस्ता विभिन्न कारकहरू भए पनि हामीले सधैँ पितालाई हेर्दै, मातालाई हेर्दै परमेश्वरमा सदा आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। उहाँहरूले जता डुर्याउनु भए पनि हामीले पछ्याउनुपर्छ।
그래야 우리도 따라가지. 오른쪽으로 가시면 보고 있다가 이렇게 외통 어리석은 항상 따라갈 수 있는 다 돼야 되겠죠.
उहाँहरू सही बाटोमा गइरहनु भएको बेला हामीले गलत बाटोतिर नजर लगायौँ भने हामीहरू पछाडि छोडिनेछौँ। त्यस्तो मूर्खता हामीले कदापि गर्नु हुँदैन। उहाँहरूले जता डुर्याउनु भए पनि पछ्याउन सधैँ तयार रहने हामीहरू सबैजना हुनुपर्छ।
우리 모두가 돼야 됩니다.
पद 3 मा फेरि हेरौँ।
3절의 말씀 다시 봅니다.
परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ?
여호와의 산에 오를 자가 누구냐? 거룩한 곳에 설 자가 누구냐?
पद 4 मा हेर्ने हो भने त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन भनिएको छ।
4절의 말씀에서는 곧 손이 깨끗하고 마음이 청결하고 허탄한 않는다. 무슨 하나님 기뻐하시는 일이
परमेश्वर खुसी हुनुहुने कार्य के होला?
천국에 가서 얻을 것을
स्वर्ग गएपछि मैले कस्तो इनाम पाउँछु होला? हाम्रो स्वर्गीय देश कस्तो होला?
우리 하늘나라는
फेरि मृत्यु नभएको, शोक नभएको, तर अनन्त जीवन आशिष र महिमा मात्र सदा सर्वदा पोखिन्छ भनिएकोले त्यो ठाउँमा सक्दो चाँडो जाने इच्छा छ।
없고 애통도 없고 영생적 복과 영광만이 사시사철 기아장창 넘치는 곳이라고 그곳에 빨리 갔으면 이런 갈망을 두고 뜻을 다른 허탄한데 사람들입니다.
यसरी स्वर्गको आशा लिएका मानिसहरूले व्यर्थका कुराहरूमा मन लगाउँदैनन्। यी मानिसहरू मात्र पवित्र आत्मा र दुलहीले आउन भन्नुभएको सही दिशातिर हेर्दै पछ्याउन सक्ने मानिसहरू हुन् नि, होइन र?
그런 사람들이어야만 성령과 신부께서 오라고 하시는 방향을 올바르게 보고 따라갈 수 있지 않겠습니까?
जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन।
손이 깨끗하고 마음이 청결하고 뜻을 허탄한 데 거짓 맹세치 않는 자로다.
पद 5 मा त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ।
5절에 저는 여호와께 복을 받고 구원의 하나님께 의를 얻으리. 이는 여호와를 찾는 족속이요 야곱의 하나님을 찾는 자로다.
उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्, सेला भनिएको छ।
셀라라. 하나님을 항상 구하고 하나님을 찾고
हामीले सधैँ परमेश्वरलाई खोज्दै उहाँको इच्छालाई बुझ्नुपर्छ अनि सधैँ यसरी सोच्नुपर्छ, परमेश्वर खुसी हुनुहुने कुरा के होला?
항상 하나님 하시는 말씀 무엇일까? 그 길을 제대로 내가 지금 순종으로 따르고 있는가?
के म अहिले आज्ञाकारी मनद्वारा त्यो बाटोलाई पछ्याइरहेको छु त?
그 음성의 그 길을 크게 여기고 있는가? 소홀히
परमेश्वरको स्वरलाई मैले गम्भीरतापूर्वक लिएको छु कि लापरवाहीपूर्वक लिएको छु?
이런 일들을 우리 생각하면서 성경 예언 속에서 지금 이 시대는 참으로 사람들이 멸망 중에 기뻐하리라
हामी सबैले यी कुराहरूबारे सोच्नुपर्छ। बाइबलको अगमबाणी अनुसार वर्तमान युग पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा परी व्याकुल हुनेछन् भनिए जस्तै अवस्थाबीच गुज्रिरहेको छ।
상태 속에 있습니다.
लुका अध्याय 21 मा देख्न सकिने वचन हो।
누가복음 21장에 나오는 이 상태 속에 우리는 절대 길을 잃지 않아요.
यस्तो अवस्थामा हामीले बाटो कदापि बिराउनु हुँदैन।
왜냐하면 하나님이 길이 되어주시고 하나님의 말씀이 안내하고 인도하는 길잡이가 되어주고
हामीले कदापि बाटो बिराउने छैनौँ, किनभने परमेश्वर नै हाम्रो बाटो हुनुहुन्छ अनि परमेश्वरको वचनले अहिले हामीलाई मार्गदर्शन गरिरहेको छ।
성경 말씀에서 시온에 거하신 하나님 새 예루살렘 하늘 어머니를 올바르게 또 찾아서 영생의 길, 길로 나아가는 자녀들이 다 되라고 우리에게
बाइबलमा सियोनमा रहनुभएका पवित्र आत्मा परमेश्वर र दुलही नयाँ यरूशलेम मातालाई सही तरिकाले खोज्न भनिएको छ। तब बल्ल हामीहरू अनन्त जीवन र स्वर्गतर्फको बाटोको अन्तसम्मै पुग्न सक्ने स्वर्गीय सन्तान हुन सक्नेछौँ।
세상의 모든 일이 방향을 잡을 수 없을 만큼 우리를 곤란하게 하고 또 힘들게 하고 또 어려움 가운데 처하게 한다.
संसारका हरेक कुराहरूले बाटो ठम्याउन नसक्ने गरी हाम्रो अगाडि पीडादायक, अन्यलपूर्ण र कठिन अवस्थाहरू सृजना गरे तापनि हामीहरू पितालाई खोज्दै, मातालाई खोज्दै पिता माता हुनुभएको दिशातर्फ जान सक्ने स्वर्गीय सन्तान हुन सकौँ।
우리는 그 상황 속에서도 아버지를 찾고 어머니를 찾아서 아버지 어머니 계신 늘 나아갈 수 있는 다 되시길 바라겠습니다.
अनन्त स्वर्ग झन्झन नजिक आइरहेको छ।
영원한 천국이 가까이 있습니다.
एकछिन अगाडि मैले भने जस्तै लोकसेवा परीक्षा उत्तीर्ण गर्ने मानिसहरू सरकारी अधिकृत बन्न सक्छन्।
얘기했지만 국공시험 통과한 사람들은 다
स्वर्गको राजकीय पुजारीको परीक्षा उत्तीर्ण गर्ने मानिसहरू अब चाँडै नै राजकीय पुजारी बन्नेछन्।
하늘과 같은 제사 사람들은 곧 왕
परीक्षा चाहिँ योग्य र अयोग्यलाई छुट्याउनको लागि लिइने एउटा प्रणाली हो।
시험이라는 것은 통과냐 통과냐 이 두 가지로 나눠지는 것입니다.
विश्वासभित्र सियोनका सबै सन्तानहरूले पितामाताको बाटोलाई आजको दिनसम्म अनुग्रहात्मक रूपले पछ्याउँदै आउनुभएको छ।
우리 시온 모든 자녀들은 이날까지 믿음으로서 아버지 어머니 그 길을 따라왔습니다.
हामीले विशाल समुद्रमा बाटो बिराउने अवस्था नहोस् भनेर नै परमेश्वरले हामीलाई उहाँका वचनहरूमा थपघट नगरी जस्ताको तस्तै आज्ञाकारी हुन भन्नुभएको होइन र?
하나님께서 계명 그대로 준행하라고 이 망망대해에서 길을 잃지 않도록 계명으로 순종하라. 우리가 순종한다고 해서 하나님께는 아무 영향이 없습니다.
हामीहरू आज्ञाकारी भएनौँ भने पनि त्यसले परमेश्वरलाई कति पनि असर गर्दैन।
욥기서에 말씀하지 않았습니까?
अयुबको पुस्तकमा त्यसरी लेखिएको छ नि, हाम्रा अधर्म जतिसुकै भए पनि त्यसले परमेश्वरलाई के हुने हो र भनिएको छ।
우리의 의로운들 우리가 하나님께 무슨 영향이 있겠느냐 했습니다.
उहाँलाई कुनै असर पर्दैन, परमेश्वरलाई कतैबाट पनि असर पर्दैन।
상관없습니다. 하나님께서는 영향이 우리로서는 어떤 영향이 있습니까?
तर हामी आफैलाई भने गम्भीर असर पर्छ। स्वर्ग जाने बाटोमा हामीहरू पिता र माताको वचनमा सधैँ आज्ञाकारी हुनुपर्छ।
우리 천국 가는 길에 항상 아버지의 말씀이 어때했는지, 말씀이 어때했는지,
कठिनाईहरूको सामना गर्नुपर्दा बाइबलको वचन अध्ययन गर्दै विश्वासका पुर्खाहरूले परीक्षालाई कसरी जिते भनेर हेर्नुपर्छ।
힘들고 어려울 때 성경 말씀을 보시면서 믿음의 성도를 어떻게 극복했는지, 다니엘은 어떻게 극복했는지, 요셉은 그 황당한 상황을 어떻게 극복했는지,
दानियलले कठिनाईलाई कसरी जिते, योसेफले दुर्भाग्यपूर्ण अवस्थालाई कसरी जिते, प्रेरित पत्रुसले कसरी जिते, पावल र यूहन्नाले कसरी जिते भनेर हामीले हेर्नुपर्छ।
또 예수님께서는 어떤 가르침을 주셨는지, 요한은 어떻게 극복했는지, 바울과 요한은 어떻게 극복했는지,
येशूज्यू स्वयंले पनि सबै कठिनाईहरूलाई जित्ने तरिका सिकाइदिनुभयो।
믿음의 성도들을 통해서 우리가 배워가야 되겠습니다.
हामीले कठिनाई जित्ने तरिका विश्वासका पुर्खाहरूद्वारा लगातार सिक्दै जानुपर्छ।
노아는 어떤 길을 걸었고, 아브라함은 어떤 길을 걸었고, 예수님을 영접했던 요한과 야고보는 어떤 길을 걸었고, 사도 바울은 또 어떤 길을 걸었고, 초대교회 성도들은 그 모진 어떤 수고와 아픔 속에서 파평을 받되 조금도
नोआ कस्तो बाटो हिँडे, अब्राहम कस्तो बाटो हिँडे, येशूज्यूलाई ग्रहण गरेका पत्रुस, यूहन्ना र याकूब कस्तो बाटो हिँडे अनि प्रेरित पावल कस्तो बाटो हिँडे। सुरुको मण्डलीका सन्तहरूले एकदमै चरम कष्ट र शास्ति भोगे तापनि छुटकारा इन्कार गरे भनिएको विषय हिब्रू अध्याय 11मा क्रमशः आउँछ।
회피하지 않고 라는 사실은 의 말씀도 계속 살펴보면서 망망대해를 다니는 것 같은 기분, 나침반 없이 멍멍 헤매는 것 같은 기분, 나침반 없이
हामीले आफू विशाल समुद्रमा छु भन्ने मानसिकतालाई, आफू कम्पास बिना घना जङ्गलमा भौतारिरहेको छु भन्ने मानसिकतालाई, कम्पास बिना विशाल मरुभूमिमा भौतारिरहेको छु भन्ने मानसिकतालाई फाल्नुपर्छ।
모래사장 그런 기분은 우리 속에서 다
अहिले सारा संसारले कोरोना महामारीद्वारा ठूलो परीक्षाको सामना गरिरहेको छ।
코로나를 통해서 온 세상에서 아주 거대한 시험을 받고 있습니다.
हाम्रो विश्वास अझ धेरै बढ्न सकोस् भनेर यस्तो अवस्था आइपरेको हो।
이런 상황에 영적인
पिता र मातालाई खोज्नु नै स्वर्गको बाटो पत्ता लगाउने सबैभन्दा महत्त्वपूर्ण तरिका हो।
그렇단 말이에요. 아버지를 찾고 어머니를 찾는 것이 천국 가는 그 길을 찾는 어떤 중요한 핵심입니다.
पिता माताले जता डोर्याउनु भए पनि अन्त्यसम्म पछ्याएर स्वर्गसम्मै पुग्न सक्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दछु।
그 어디로 인도하는지 끝까지 나아가는 다 되시기를
आजको यस अनुग्रहपूर्ण र आशिषित दिनमा सृष्टिकर्ताको शक्तिको सम्झना गर्ने क्रममा आकाशमण्डल, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभएका हाम्रा पिता र मातालाई हामीले सम्झनुपर्छ।
오늘도 은혜로운 창조주의 권능을 기념하면서 하늘과 땅을 지으신 우리 아버지시구나.
यो कुरालाई मनमा गहिरो गरी खोप्दै अनन्त स्वर्ग प्रवेश गर्न सक्ने सियोनका परिवारहरू भइदिन हुन अनुरोध गर्दै आजको प्रवचन समाप्त गर्दछु।
마음에 깊이 또 안새겨서 영원한 천국에 이룰 수 있는 시온 가족 다 되시기를 부탁드리면서 말씀드리겠습니다.
धन्यवाद।
감사합니다.